Kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah. Everything God gave me.
What's up everybody, Nepali MMA and boxing is here र नेपाली MMA र बक्सिङ च्यानलमा चाहिँ आज best from the UFC 2025 को अवार्ड सो चाहिँ हुन गइरहेको छ होइन। सो अब 2026 त लागिसकेको छ होइन, अनि न्युजहरू पनि अब ठुल्ठुलो बिग न्युजहरू त छैन। अहिलेको बिग न्युज चाहिँ अब यस्तो एलेक्स पेरेरा र ट्रेसी ओर्टिजको डेटिङ होइन, अनि यस्तै साइडहरू नै बढी आइरहेको छ होइन। सो मलाई चाहिँ त्यो चाहिँ अलि अब आफ्नो च्यानलमा न्युजकोमा भन्नलाई चाहिँ अलिक बुलसिट लागेको भएर होइन। सो अब 2025 चाहिँ सकिसकेकै भए पनि होइन, युएफसीको चाहिँ 2025को चाहिँ बेस्ट चाहिँ के थियो भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। अनि पहिला पनि मैले एकचोटि best event of the year भनेर अब यस मेहनत गरेर भिडियो त बनाएको थिएँ, बट टाइम नै एक घन्टा जस्तै लागेछ अनि सो भ्युज पनि आएको थिएन। अब भ्युज त आउनु र नआउनु त एक ठाउँमा छँदैछ, but I am trying my best to increase the subscriber। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ अब यो यस भिडियोमा चाहिँ अब छोटो बनाउन कोसिस गर्नेछौँ र अनि छोटोमै प्रायः जस्तो best best from the UFC 2025 चाहिँ कभर गर्न खोज्नेछौँ होइन। सो अब पर्सनहरू अनुसार अब डिफ्रेन्ट डिफ्रेन्ट भ्युजहरू हुनसक्छ होइन। अब मलाई बेस्ट लागेको छुट्टै अनि हजुरहरूलाई बेस्ट लागेको छुट्टै हुनसक्छ होइन। सो हजुरहरूलाई चाहिँ अब मेरो ओपिनियनबाट डिफ्रेन्ट पर्सन फाइटर चाहिँ बेस्ट लागेको छ भनेदेखि होइन, let me know in the comment. So let's start with event of the year होइन। अनि नोमिनिजहरू चाहिँ UFC 314 होइन, जुन चाहिँ headline by Diego Lopes versus Alexander Volkanovski, UFC 320 Pereira versus Ankalaev 2, UFC 317 यो चाहिँ इन्टरनेसनल फाइट विकमा भएको थियो, Topuria versus Charles Oliveira, and UFC 322 Jack Della Maddalena versus Islam Makhachev होइन। सो अनि the winner for the event of the year goes to, अब मैले सुरुको एउटा भिडियोमा त मैले चुज the UFC 314 चाहिँ मेरो चाहिँ इभेन्ट अफ the year भनेर चुज गरेको थिएँ, बट this time यसो हेरेँ मैले अनि जुन रिजल्ट र अरू कुराले गर्दाखेरि चाहिँ so my event of the year goes to UFC 320 होइन। अनि किनकि UFC 320मा सब कुरा थियो होइन, एलेक्स पेरेराको कमब्याक इन the rematch होइन, अनि साथसाथै इरी प्रोहास्काको पनि कमब्याक फाइट थियो होइन। सो अनि त्यसका साथसाथै मेराब डेभल्सभिलीको विन अगेन्स्ट कोडी स्यानहेगन होइन, अनि डोमिनेन्ट पर्फर्मेन्स थियो। अनि सो अनि साथसाथै जलाल भर्सेस जोस एमेटको फाइट पनि यसमै थियो जस्तो लागेको थियो होइन। सो अनि कन्क्लुजन चाहिँ मैले इभेन्ट अफ the year चाहिँ UFC 320लाई पिक गरेँ होइन। So next category goes for KO of the year, अनि nominees are Ilia Topuria versus Charles Oliveira and another Quillan Salkilld versus, अनि मैले पर्सनको नाम चाहिँ बिर्सेँ, बट क्विलन साल्किल्डले चाहिँ यो 10 डेज नोटिसमा UFC 321मा चाहिँ पर्फर्म गरेको थियो होइन। So another nominees Carlos Prates KO against Geoff Neal, अनि एनदर नोमिनिज सेम इभेन्टमा सेम स्टाइलको Lerone Murphy KO versus Aaron Pico, showing the level of the UFC होइन। अब केओ अफ the इयरमा त अब विभिन्न क्याटेगोरी विभिन्न बेस्ट बेस्ट केओहरू पनि थियो होइन। सो मैले चाहिँ अहिलेलाई चाहिँ नोमिनिजमा चाहिँ यो चारवटा चुज गरेँ होइन। अनि हजुरहरूलाई बेस्ट लागेको केओ चाहिँ अनि डिफ्रेन्ट थियो भनेदेखि let me know. अनि मैले चाहिँ पहिला best KO of the year from the UFC 2025 भनेर पहिलाको पनि भिडियो बनाएको थियो र अनि हजुरहरूले पनि त्यसमा नि डिटेलली चुज गर्न सक्नुहुनेछ होइन। So KO of the year goes to Quillan Salkilld होइन। अनि केओ पनि फेरि हेरौँ होइन। So it was head shot dead होइन, लाइक गन सर्टै थियो होइन। सो मेरो चाहिँ यही क्विलेन साल्किल्डको केओ नै बेस्ट लागेको थियो। अनि मलाई चाहिँ प्रिडिक्सन अनुसार युएफसीले चाहिँ इलिया टोपोरियाले चाहिँ केओ अफ the year पाउन छ भनेर चाहिँ प्रिडिक्ट गरेको थियो। सो अब युएफसीको र मेरो चाहिँ अब डिफ्रेन्ट ओपिनियन हुनसक्छ र मैले चाहिँ क्विलेन साल्किल्डलाई नै पिक गरेँ।
And next category for the submission of the year. So अब सबमिसन अफ the year भन्नुपर्दा अब मैले ट्याक्कै मेमोरेबल यो चाहिँ मैले सम्झेँ भने खालको त अब अलिक कमै थियो होइन। सो अनि मैले चाहिँ मेमोरेबलमा भएकोहरू मात्र राखेको छु, जसमा चाहिँ आसाकुरा भर्सेस टिम इलियट होइन। अनि सबले पिक चाहिँ आसाकुरालाई नै पिक गर्नेहरू धेरै थियो। अनि टिम इलियट चाहिँ अन्डरडग थियो, बट टिम इलियटले चाहिँ आसाकुरालाई सेकेन्ड राउन्डमा सबमिसन गरेको थियो र अनि त्यसपछि उसको यो सबमिसनको विन अनुसार होइन, अनि why Demetrious Mighty Johnson is one of the best fighter of all time भनेर प्रुभ गरेको थियो होइन। किनकि टिम इलियटलाई नै माइटी माउसले 2016तिर होइन टाइटल च्यालेन्जको उमा चाहिँ हराएको थियो। So another category, Merab Dvalishvili submission against Sean O'Malley in the rematch, किनकि मेराबको नि अब मोस्ट अफ the time अब भिक्ट्रीहरू डिसिजन भिक्ट्री नै गएको थियो र अनि after maybe 9 or 10 decision victory पछि चाहिँ सेन ओमालीलाई चाहिँ सबमिसन गर्नलाई सक्सेसफुल भएको थियो। Another goes for Islam Makhachev against Renato Moicano. अनि हेनाटो मोइकानो भनेको त अब ऊ आफैमा ब्ल्याक बेल्ट होइन, विजय चाहिँ ब्ल्याक बेल्ट हो, तर पनि इस्लाम माखाचेभले चाहिँ मोइकानोको ब्ल्याक बेल्ट चाहिँ रियल हो कि फेक हो भनेर चेक गर्नलाई सक्सेसफुल भएको थियो। त्यसै गरी अर्को क्याटेगोरी छ जलाल भर्सेस जोस एमेट, अनि यो पनि स्पेसल स्पेसल सबमिसन थियो। एन्ड एनदर सबमिसनमा चाहिँ अब चार्ल्स ओलिभेरा भर्सेस म्याटियस ग्यामरोटको पनि मैले सबमिसन अफ the इयरको नोमिनिजमा राखेँ होइन, किनकि अनि म्याटियस ग्यामरोट आफैमा एउटा होइन इलिट रेस्लर हो इन the UFC, but रेस्लरलाई नै अब यो चार्ल्स ओलिभेरासँग चाहिँ अब मोस्ट सबमिसन इन the युएफसीको record त छ, तर पनि म्याटियस ग्यामरोटलाई सबमिसन गर्नु पनि it was a big deal। त्यसैले मैले यो पनि नोमिनिजमा राखेँ। अनि अनरेबल मेन्सनमा अहिले मैले ठ्याक्कै याद गर्दाखेरि चाहिँ BSD submission over Ruffy Marciano, त्यो पनि मेमोरेबलै थियो, बट त्यो चाहिँ फेस क्ल्याङ्क भएको भएर त्यति साह्रो मलाई चाहिँ स्पेसल चाहिँ लागेन। सो अनि यतिबाटै मैले पिक गर्दा चाहिँ so here is the winner for the submission of the year goes to Youssef Zalal, submission victory against Josh Emmett। अनि यो सबमिसन चाहिँ मलाई किन स्पेसल लागेको थियो भनेदेखि जोस एमेटले ट्याप गर्ने चान्स पनि पाएको थिएन होइन, किनकि ह्यान्डहरू सबै लक थियो। अनि यो चाहिँ अनि सबमिसनमा को भिक्ट्री पाउँदाखेरि चाहिँ हामी सबैजना भ्युवर्सहरू र अनि स्टेडियममा भएको फ्यानहरू पनि सबै सरप्राइज भएको थियो होइन, किनकि सबमिट गर्यो अथवा ट्याप गर्यो भनेर ओन्ली रेफ्रीले मात्र थाहा थियो होइन, विथ भर्बल ट्याप थियो। अनि सो त्यसको कारणले गर्दा चाहिँ submission of the year goes for Youssef Zalal against Josh Emmett। त्यसै गरी अर्को क्याटेगोरी छ हाम्रो पर्फर्मेन्स अफ the year होइन। अब यो पर्फर्मेन्स अफ the इयरमा चाहिँ अब एउटै फाइटमा पनि अब बेस्ट पर्फर्मेन्स दिएको छ होइन त्यो इयरभरमा होइन, सो त्यो फाइटर्सले चाहिँ जित्ने चान्स पाउँछ होइन। So my nominees are Ilia Topuria against Charles Oliveira, किनकि यो पनि one of the best performance by the Ilia Topuria थियो होइन। उसले चाहिँ वेट डिभिजन चेन्ज गरेको आएको थियो होइन, अप्पर डिभिजनमा आएको थियो आफ्नो 145 बेल्ट भ्याकेन्ट गरेर र अनि म्याचमा उसले फर्स्ट राउन्डमै चार्ल्स ओलिभेरालाई केओ गरेको थियो। सो अनि it was one of the best performance by the Ilia Topuria। त्यसै गरी नेक्स्ट क्याटेगोरीमा छ हाम्रो पेटर यान भर्सेस मेराब डेभल्सबेली 2, अनि जुन चाहिँ last pay per view of the year र अनि इएसपिएनको चाहिँ लास्ट कन्ट्र्याक्ट थियो होइन in term of pay per view। So त्यसै गरी नेक्स्ट क्याटेगोरी छ अब Charles Oliveira win against Mateusz Gamrot, किनकि चार्ल्स ओलिभेराले चाहिँ यो 100 डेजको विथिनमा होइन, आफ्टर उसले चाहिँ इलिया टोपोरियासँग लुज गरेपछि होइन 100 डेजको नोटिसमा नै होइन अब त्यस्तो ब्रुटल के हो पछि पनि कमब्याक गरेको थियो र अनि उसले त्यो म्याचमा चाहिँ एकदमै best performance, vintage Charles Oliveira performance दिएको थियो होइन। सो त्यसै गरी another for Merab Dvalishvili versus Umar Nurmagomedov, अनि यो चाहिँ जुन first pay per view of the year थियो र अनि मेराबले चाहिँ why is the best bantamweight in the world भनेर प्रुभ गरेको थियो against the undefeated Umar Nurmagomedov. So यी थियो चारजना एकदमै बिगर बिगर नेम भएको फाइटरहरू। र अनि winner goes for the performance of the year goes to Petr Yan for the win against Merab Dvalishvili in the rematch. अनि मैले चाहिँ पेटर यानलाई चाहिँ किन पर्फर्मेन्स अफ the इयरमा चुज गरेँ भनेदेखि it was one of the best bantamweight fight of all time र अनि best performance win by Petr Yan थियो होइन। पेटर यानको अब फाइटको विशेषतामा चाहिँ के छ भनेदेखि उसको अब स्टपेज भिक्ट्री नै नआए पनि होइन, जहिले पनि वान अफ the best फाइटै हुन्छ होइन। अनि जस्तै फर इक्जाम्पल कोरी सेन्डहेगनसँगको होइन, अनि फिगुरेडोसँगको होइन, सबै बेस्ट बेस्टै विन चाहिँ होइन, विन थियो होइन। तर पनि मलाई चाहिँ यो मेराब डेल्सभिलीको विन चाहिँ एकदमै होइन बेस्ट लागेको थियो होइन, किनकि सबले चाहिँ पेटर यानलाई चाहिँ काउन्ट आउट गरेको थियो होइन, अनि मेराबले नै जित्छ भनेर सोचिरहेको थियो होइन। इभन माइसेल्फ होइन, मैले प्रिडिक्सन भिडियोहरूमा पनि मेराबलाई नै पिक गरेको थिएँ होइन, किनकि Merab was looking unstoppable होइन। बट त्यो कुराहरूलाई होइन ब्याकअप गर्दै होइन पेटर यानले चाहिँ आफ्नो बेल्ट चाहिँ फेरि रिक्लेम गर्नलाई चाहिँ सक्सेसफुल भएको थियो। र अनि my performance of the year goes to Petr Yan for his performance against Merab Dvalishvili in the rematch. So त्यसै गरी कमब्याक अफ the year होइन, अब कमब्याक अफ the इयरमा चाहिँ अब कति धेरै पनि थियो होइन। सो तर पनि मैले ठ्याक्क अब याद गरेको चाहिँ एउटा कमब्याक थियो होइन, इरी प्रोहास्का भर्सेस खलिल राउन्ट्री जुनियर होइन। किनकि इरी प्रोहास्को चाहिँ यो कमब्याक चाहिँ किन बेस्ट थियो भनेदेखि उसले चाहिँ त्यो अब जसरी जित्नु छ भनेदेखि होइन स्टपेजै भिक्ट्री चाहेको थियो होइन, किनकि उसले चाहिँ अलरेडी 3 राउन्ड म्याचमा दुईवटा राउन्ड त हारिसकेको थियो होइन। सो if उसले कि ड्र गर्नु छ भनेदेखि चाहिँ डोमिनेटसँग चाहिँ त्यो राउन्ड जित्नुपर्ने थियो र अनि अदरवाइज उसले चाहिँ त्यो म्याच चाहिँ हार्नेवाला थियो। बट भिन्टेज इरी प्रोहस्काको होइन स्टाइलमा चाहिँ के हो गर्न सक्सेसफुल भएको थियो र अनि one of the best comeback of this year थियो। सो एउटा नोमिनिज यो भयो। त्यसै गरी अर्को नोमिनिज थियो Alex Poatan Pereira wins against Magomed Ankalaev. अनि मैले चाहिँ फर्स्ट म्याच हेरेपछि चाहिँ मागोमेड एङ्कालाइभलाई नै पिक गरेको थियो र अनि बट एलेक्स पोटान पेरेराले चाहिँ आफ्नो होइन why he is the best or one of the most popular fighter in the UFC भनेर प्रुभ गरेको थियो। अनि कमब्याकमा अथवा रिम्याचमा उसले विथिन 1 मिनट 25 सेकेन्डमा चाहिँ मेरा सरी आङ्कालाइभलाई चाहिँ टिकेओ भिक्ट्री लगेको थियो। सो त्यसै गरी यो चाहिँ ल्यासन भर्सेस ऱ्याजक भन्ने फाइट बिचको फाइटबाट मैले पिक गरेको छु। अनि यो चाहिँ किन कमब्याक थियो भनेदेखि यो जुन व्हाइट ट्रङ्कमा भएको फाइटरले चाहिँ ब्ल्याक ट्रङ्कमा भएको होइन ल्यासनलाई चाहिँ पहिल्यै नकडाउन गरिसकेको थियो। सो अनि अलमोस्ट ऊ आफै फिनिस हुन लागेको म्याचलाई नै होइन रिबाउन्ड गरेर उल्टो आफैले चाहिँ केओ गर्न सक्सेसफुल भएको थियो र त्यसको कारणले गर्दा चाहिँ मैले चाहिँ यो पनि नोमिनिजमा राखेँ। But my winner for the comeback of the year goes to Jiri Prochazka for his vintage KO against Khalil Rountree Jr. So दुईवटा राउन्ड सकिसकेपछि नि vintage performance in the vintage Jiri Prochazka स्टाइलमा चाहिँ केओ भिक्ट्री लिन सक्सेसफुल भएको कारणले गर्दा चाहिँ मैले चाहिँ इरी प्रोहास्कालाई नै पिक गरेँ। सो अनि हजुरहरूले अरूलाई नै पिक गर्नु भएको रहेछ भने it's understandable, but Jiri Prochazka is one of my favorite fighter in the UFC, so I am sorry, but I am picking Jiri Prochazka for the comeback of the year. त्यसै गरी फाइट अफ the year होइन, अब सो फाइट अफ the इयरमा nominees are JDM versus Belal Muhammad. So अनि यो फाइट चाहिँ मोस्ट अफ the स्ट्यान्डअपै भएको थियो, Belal with his cannon hands अनि JDM proving why is the one of the best boxer in the UFC. अनि बेलालले चाहिँ टेक डाउनहरू एटेम्प गरे पनि सो जेडिएमले चाहिँ टेक डाउन डिफेन्समा चाहिँ डिफेन्ड गर्न सक्सेसफुल भएको थियो र अनि टेक डाउनै भए पनि उसले स्क्राम्बल गरेर फेरि ब्याक टु स्ट्यान्डअप पोजिसनमा जानलाई सक्सेसफुल भएको थियो। So it was one of the best fight from the UFC 315 pay per view. अनि another category goes for अनि फेरि अगेन इरी प्रोचका भर्सेस जमल हिल। अनि यो पनि back to back best fight गएको थियो होइन, किनकि फर्स्ट राउन्ड चाहिँ इरी प्रोचकाले जितेको थियो र सेकेन्ड राउन्ड चाहिँ फेरि जमल हिलले जितेको थियो मेरो साइडबाट। बट थर्ड राउन्डमा चाहिँ फेरि इरी प्रोचकाले चाहिँ स्टपेज भिक्ट्री लिन सक्सेसफुल भएको थियो। त्यसै गरी why flyweight चाहिँ अनि युएफसीमा चाहिँ नेसेसरी भनेर प्रुभ गर्न सक्सेसफुल भएको फाइट थियो, जुन चाहिँ Brandon Royval versus Joshua Van, just standing and banging each other. अनि another goes for Jean Silva versus Diego Lopes होइन। अनि यो चाहिँ दुई राउन्डको म्याच मात्र भए पनि होइन, सो अनि फाइट नाइटको जुन चाहिँ फाइभ राउन्डको म्याचमा दुई राउन्डमै सके पनि अनि यसमा चाहिँ सबै थियो होइन, सब एब्सोल्युट केयसहरू होइन फ्रम बोथ फाइटर होइन। अनि मैले चाहिँ यो म्याच चाहिँ मिस गरेको थिएँ, किनकि यो इभेन्ट भएको दिनमा चाहिँ मैले चाहिँ अब बक्सिङलाई नै बढी फोकस गरेर हेरिरहेको थिएँ होइन, किनकि there was Crawford versus Canelo Alvarez. But मैले चाहिँ अनि यो म्याच पछि हेरेपछि चाहिँ "ओ, I miss this match" भनेर चाहिँ मलाई अलिकति रिग्रेट भएको थियो। So my fight of the year goes to Joshua Van versus Brandon Royval होइन, जस्ट स्ट्यान्डिङ एन्ड ब्याङ्गिङ होइन। अनि थ्री राउन्ड फाइट, थ्री राउन्डै बेस्ट गएको थियो। सो हजुरहरूको के डिफ्रेन्ट हुनसक्छ, but this was one of the best fight I have ever seen in the UFC, किनकि लो क्लास वेटमा पनि होइन बेस्ट फाइट दिन सक्छ भनेर प्रुभ गरेको थियो होइन यो फाइटले चाहिँ। अनि जस्ट लाइक यार सब पुरै अब कङ्फु इन the UFC जस्तै फिल भएको थियो होइन। So this is the fight of the year for me. अनि another category, one of the most important category, fighter of the year होइन। सो नोमिनिज are Joshua Van होइन। जोसुवा भानले चाहिँ UFC 2025मा चाहिँ मेबी फाइभ फाइटहरू गरेको थियो होइन। अनि सो अब लास्ट भिक्ट्री चाहिँ अब सबलाई अलिकति टेक it गर्नलाई चाहिँ अलिकति गाह्रै भएको थियो होइन, किनकि पान्टोजासँग अलि उसले चाहिँ सक्सेसफुल्ली नै विन भन्दा पनि अलि इन्जर्ड भएको कारणले गर्दा चाहिँ अब मोस्ट अफ the भ्युवर्सहरूलाई अथवा फ्यानहरूलाई त चित्त त बुझेको थिएन। तर पनि throughout the 2025 अनि एकदमै एक्टिभ थियो जोसुवा भान। त्यसको कारणले गर्दा चाहिँ one of the nominees for the fighter of the year. अनि another goes for Merab Dvalishvili, fighting four times in a year as a champion, and my favorite fighter in the UFC whole category, Islam Makhachev, defending र अनि डबल च्याम्पियन बन्नु सक्सेसफुल भएको थियो। Start of the year he defense against Renato Moicano after Arman त्सारुक्यानले चाहिँ पुल आउट गरिसकेपछि। अनि त्यसपछि चाहिँ आफ्नो बेल्ट भ्याकेन्ट गरेर होइन, अनि 170मा चाहिँ जेडिएमलाई डोमिनेन्ट भिक्ट्री लिन सक्सेसफुल भएको थियो। So another goes for Petr Yan for his best performance against Merab Dvalishvili in the rematch. अनि पेटर यानले चाहिँ त्यही रिम्याच मात्र नभएर चाहिँ उसले चाहिँ मिड टाइममा चाहिँ मग्गीसँग पनि भिक्ट्री लिएको थियो। र अनि who is the winner for हजुरहरूलाई होइन, but my fighter of the year goes to Merab Dvalishvili होइन। अब रिजन चाहिँ किन भन्दाखेरि चाहिँ होइन, मेराब डेल्सभिली चाहिँ यो 2025मा होइन, इन्ड अफ the year लास्टमा गएर पेटर यानसँग हारे पनि होइन, उसले होल 2025मा होइन, फर्स्ट युएफसी 311मा उमर नर्मगोमेडोभलाई हराएको थियो होइन, which is the big big name. अनि अनडिफिटेड थियो उमर नर्मगोमेडोभ। अनि मोस्ट अफ the फ्यानहरूले त अब उमरले नै जित्छ भनेर सोचेको थियो। Merab Dvalishvili was the underdog in that match, but Merab डेल्सभिलीले चाहिँ प्रुभ गर्न चाहिँ सक्सेसफुल भएको थियो होइन, why he's built different fighter. अनि मिड टाइममा फेरि 316मा सेन ओमालीलाई सबमिसन गर्न भिक्ट्री लिएको थियो र अनि फेरि युएफसी 320मा कोरी स्यान्डहेगनलाई चाहिँ डिसिजन भिक्ट्री लिए पनि it was best performance by the Merab Dvalishvili. So regardless of the loss, my fighter of the year goes to Merab Dvalishvili होइन। सो हजुरहरूलाई if MMA र बक्सिङहरू मनपर्छ होइन, त्यसलाई चाहिँ नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ भनेदेखि Please subscribe to this channel and also like the video. अनि म पनि आफ्नो बेस्ट दिने प्रयास गर्दै गर्नेछु। सो अहिले आजलाई चाहिँ यति नै। Thank you and peace.